फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट यो टाइल बन्छ। फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट
नेपालमा केही पनि हुँदैन भने होइन। ल हेर्नुहोस्, नेपालमा के हुन्छ कि हुँदैन। नेपालमा नि अब धेरै विकास भइसकेको छ, यो भिडियो हेर्नु होला होइन। नेपालमा अब धेरै विकास भइसकेको छ, यो भिडियो हेर्नु होला। नेपाल चाहिँ नम्बर वानमा धनीमा पर्छ, ल हेरिराख्नु, मैले भनेको छु होइन। झन् बालेन शाहको सरकार आइरहेको छ अब 13 गते बालेन शाहले चाहिँ प्रधानमन्त्रीको शपथ खाँदैछ। हेर्नु होला भिडियो अन्तिमसम्म र कमेन्ट म्यासेज गर्नु होला। साथीहरू, तपाईँलाई कस्तो लाग्छ यस्तो भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउँदै नबिर्सिनु होला है कहिले पनि।
फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट यो टाइल बन्छ। फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट यो टाइल बन्छ। फालेको प्लास्टिकहरूलाई हामीले टुक्रा टुक्रा बनाउँछौँ। अनि त्यो टुक्रा बनेको प्लास्टिकमा हामी बालुवा मिसाउँछौँ। बालुवा मिसाइसकेपछि यो चाहिँ हिटिङ मेल्टिङ मेसिनहरू अगाडि मैले तपाईँलाई देखाइसकेँ। त्यसबाट 250को टनको प्रेसबाट।